बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा संसदमा अवरोध नहटे अध्यादेशबाट भए पनि संघीय निजामती कानून ल्याइने सामान्य प्रशासन मन्त्रीको भनाई।
प्रमुख प्रतिपक्षसँग सहमति गरेर अगाडि लाने स्थिति भएन भने वैकल्पिक बाटो खोज्नुपर्ने हुन्छ।
राष्ट्रिय परिचय पत्र लिन आवेदन दिनै प्राविधिक समस्या झेल्नुपर्ने अवस्थाको कहिले हुन्छ अन्त्य?
प्राविधिक रूपले शुद्धिकरण कसरी गर्न सकिन्छ भनेर मैले टेक्निकल टिमलाई पनि भनिसकेको छु।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक र हेइटीका प्रधानमन्त्रीलाई मार्ने प्रयास असफल भएको अधिकारीहरूको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन WHOले ओमिक्रोन कोरोना भाइरसको अन्तिम भेरिएन्ट नहुने चेतावनी दिँदै विश्वभर खोप वितरण अझ न्यायोचित रहन अत्यावश्यक रहेको जनाएको छ। WHO की एकजना वरिष्ठ महामारी विशेषज्ञ मारिया भान कर्कवले उच्च आय भएका राष्ट्र बाहिर ठूलो परिमाणमा खोप आपूर्ति गराउन विश्वव्यापी असफलताका कारण आफू क्रुद्ध रहेको बीबीसीलाई बताएकी छन्। उनले यो वर्षको जुलाईसम्ममा सबै राष्ट्रमा 70% खोप लगाउनु पर्ने विश्व स्वास्थ्य संगठनको लक्ष्य पूरा गर्न सम्भव रहेको बताउँदै भनिन्,
But that will only happen if countries allow and manufacturers allow countries to be able to purchase those doses.
तर त्यो तब मात्रै सम्भव छ जब देशहरू अनि खोप विक्रेताहरूले गरिब राष्ट्रहरूलाई खोपका मात्रा खरिद गर्न दिन्छन्। हामीले जोखिममा रहेका प्रत्येक देशका नागरिकमा खोप दिने कार्य बढाउनु पर्ने हुन्छ। केही देशका केही मानिसलाई मात्रै दोहोऱ्याएर तेह्राएर खोप दिएर मात्रै हुँदैन, WHO की एकजना वरिष्ठ महामारी विशेषज्ञ मारिया भान कर्कवको भनाई। भेनेजुएलासँगको सीमा नजिकै लागू औषध ओसार पसार गर्ने बाटो नियन्त्रण गर्ने लडाईँका क्रममा विद्रोही समूहका कम्तीमा 23 जनाको मृत्यु भएको कोलम्बिया सरकारले जनाएको छ। राष्ट्रपति इभान डुकेले प्रहरी र सशस्त्र बलका कमान्डरहरूलाई आपतकालीन बैठकका लागि बोलाएका छन्। उनले देशको उत्तर पूर्वी प्रान्तमा सर्वसाधारणहरूको जीवन रक्षा गर्नु प्राथमिकता रहेको बताएका छन्। हेइटीका अधिकारीहरूले प्रधानमन्त्री एरियल आङ्ग्रीलाई शनिबार देशको स्वतन्त्रता दिवसको वार्षिक उत्सव समारोहका क्रममा मार्ने प्रयास विफल पारिएको बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार घटना गोनायब सहरस्थित एक गिर्जाघर बाहिर भएको हो। प्रधानमन्त्री आङ्ग्री गिर्जाघरभित्र रहेका बेला प्रहरी र बन्दुकधारीबीच गोली हानाहान भएको अधिकारीहरूले बताएका छन्। घटनामा एकजना मारिएको बताइएको छ। गत जुलाईमा राष्ट्रपति जोभनेल मोइजको आफ्नै निवासमा हत्या गरिएको 2 सातापछि आङ्ग्री हेइटीका कार्यवाहक प्रमुख बनेका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। नियन्त्रणमा ल्याइएको विश्वास गरिएको आगलागी फेरि सुरु भएसँगै दक्षिण अफ्रिकाको संसदमा थप क्षति भएको छ। केप टाउन स्थित अग्नि नियन्त्रण सेवाका अनुसार तीव्र गतिमा हावा लागेका कारण छतमा रहेका काठका ठुटामा फेरि आगो सल्किएको हो। आगलागी पुनः सुरु हुँदा करिब एक दर्जन बारुण यन्त्र संसद भवन नजिकै रहेको विवरणहरू प्राप्त भएको छ। केही महत्वपूर्ण कलाकृतिसहित राष्ट्रिय सभाको पुरै कक्ष ध्वस्त भएको अधिकारीहरूले बताएका छन्। उक्त भवन पुनः प्रयोगमा ल्याउन महिनौ लाग्ने अपेक्षा गरिएको छ। आगजनीको आरोपमा एक व्यक्तिलाई त्यहाँ पक्राउ गरिएको छ। र ट्युनिसिया सरकारले पहिलो पटक आफूहरूले इस्लामिस्ट एन्हादा पार्टीका उपाध्यक्ष नुरदिन बिरीलाई पक्राउ गरेर नजरबन्द गरी राखेको स्वीकार गरेको छ। पूर्व न्यायमन्त्री बिरीलाई शुक्रबार उनकै निवास बाहिरबाट नियन्त्रणमा लिइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। संसदमा जारी प्रमुख प्रतिपक्षको अवरोध हटे संसदबाटै र नहटेमा अध्यादेशबाट भए पनि संघीय निजामती सेवाको गठन तथा सञ्चालन सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्ने कानून ल्याइने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले बताएका छन्। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूले संघीय ऐन नहुँदा कर्मचारीको वृत्ति विकासमा समस्या आएको र संघ र प्रदेशबीच एकरूपता ल्याउन समस्या भएको भन्दै छिटै त्यस्तो कानून ल्याइनुपर्ने माग गर्दै आएका छन्। नेत्र केसीको रिपोर्ट सुनौ।
2075 सालको माघ महिनामा तत्कालीन सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेको थियो। लामो समय संसदीय समितिमा अल्झिएर केही सांसदको विरोधका बीच समितिले पारित गरेको विधेयक सरकारले संसदमा अन्तिम निर्णयका लागि पेश नगरेर गत असोजमा फिर्ता लिए यता अन्यल झनै बढेको छ। पुरानो विधेयकका केही व्यवस्थालाई लिएर कर्मचारी र सांसदहरूले देखाएका असन्तुष्टिलाई समेटेर छिट्टै ल्याउने भनिएको नयाँ विधेयक अहिलेसम्म पनि संसदमा पुगेको छैन। विधेयक ढिलाइ हुनुमा संसदमा हाल जारी रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधलाई बाधक बताउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले अवरोध नहटेमा अध्यादेशका रूपमा पनि ल्याइने बताए।
अहिले अब हाउस चाहिँ खोल्ने सहमति भएछ भने हामी हाउसमै प्रस्तुत गरिदिन्छौँ। अब हाउस खुलेन भने त दर्ता मात्रै गर्नु उपयुक्त हुँदैन। प्रमुख प्रतिपक्षसँग सहमति गरेर अगाडि लाने स्थिति भएन छ भने हामीले त्यसलाई चाहिँ वैकल्पिक बाटो खोज्नुपर्ने हुन्छ।
वैकल्पिक भने चाहिँ अध्यादेश।
अध्यादेश
मन्त्रालयले तयार पारेको मस्यौदामा कर्मचारीहरूमा रहेको श्रेणीको सट्टा तहगत व्यवस्था राखिएको, उमेर हदलाई पनि केही बढाइएको, स्थानीय तहमा कार्यकारी प्रमुख प्रदेशले पठाउने, कर्मचारीबीच अन्तर्प्रदेश प्रतिस्पर्धा गर्न पाउने लगायतका व्यवस्था राखिएको बताइएको छ। मन्त्री श्रेष्ठले संघीयता र कर्मचारी मैत्री कानुन ल्याइने बताए।
सबैको चाहिँ आकांक्षाहरूलाई त्यसमा अधिकतम रूपमा सम्बोधन गर्ने प्रयत्न गरिएको छ। सायद यो जारी भइसकेपछि चाहिँ अब 100% सबैको सन्तुष्टि नै हुन्छ त म भन्न सक्दिनँ, तर अधिकांशको यसमा चाहिँ सहमति हुन्छ। मूलत संघीयता मैत्री र कर्मचारी मैत्री संघीय निजामती ऐन आउँछ।
निजामती कर्मचारीहरूले पहिलेको विधेयकले कर्मचारीको वृत्ति विकास असर पार्ने भन्दै विरोध गरेका थिए। अब त्यसमा सुधार गरेर जति सक्यो छिटो ल्याउनु पर्ने भनाइ छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलको।
अध्यादेशबाट भए पनि कर्मचारी पक्ष, प्रशासन पक्ष, आम कर्मचारीलाई मोटिभेसन गर्ने गरी सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने गरी निजामती ऐन ल्याउनुपर्छ। उहाँहरूले कर्मचारी प्रशासन र कर्मचारीहरूसँग व्यापक छलफल गर्नुपर्छ।
लामो समयसम्म संघीय निजामती ऐन कुरेर बसेका प्रदेश सरकारले केन्द्र सरकारले ढिला गर्दा फरक व्यवस्था हुने गरी प्रदेश कानुन बनाएका छन्। तर निजामती कर्मचारी सम्बन्धी संघीय कानुन नहुँदा कार्यान्वयनमा निकै समस्या भएको प्रदेश सरकारका अधिकारीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसङ्ग, सरकारले गत मङ्सिरदेखि वितरण सुरु गरेको विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य रूपमा लिनुपर्ने बनाएपछि उक्त परिचय पत्र लिने मानिसहरूको संख्या बढ्न थालेको अधिकारीहरूले बताएका छन्। तर राष्ट्रिय परिचय पत्र र त्यो लिने प्रक्रियाबारे अझै धेरै सर्वसाधारणलाई जानकारी नभएको विवरणहरू सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई राष्ट्रिय परिचय पत्र किन लिनुपर्छ भनेर सोधेका थियौँ।
66-67 सालदेखि नै यसको कन्सेप्चुअल कुरा सुरु भयो। अहिले पछिल्लो समयमा चाहिँ यसलाई चाहिँ भोलि सर्भिस इन्टिग्रेसनको महत्त्वपूर्ण कार्डको रूपमा विकास गर्न सरकारको सोच रहेको छ। त्यस अन्तर्गत संविधानले पनि केही परिकल्पना गरेको छ, बायोमेट्रिक सहितको राष्ट्रिय परिचय पत्र अथवा कार्ड जारी गर्ने भनेर। त्यसै अन्तर्गत 15औं योजनाले पनि हाम्रो चाहिँ गेम चेन्जर योजनाको रूपमा अगाडि बढाएर, रूपान्तरणकारी आयोजनाको रूपमा अगाडि बढाएर यो आयोजनालाई मूर्त रूप दिएको अवस्था छ। हामीले सर्भिस इन्टिग्रेसन गर्ने सन्दर्भमा चाहिँ राहदानी चाहिँ बनाउने सन्दर्भमा राहदानीको भेरिफिकेसन चाहिँ राष्ट्रिय परिचय पत्रबाट हुने गरेको छ, अन्तिम भेरिफिकेसन, जसले गर्दा नागरिकताभन्दा अलिक फरक छ। यो किन फरक छ भन्दा यसमा बायोमेट्रिकहरू सबै लिइन्छ। बायोमेट्रिक लिने बित्तिकै कुनै पनि व्यक्तिको नागरिकता दुईटा तिनवटा या टाढा पनि हुन सक्दा रहेछन्, तर परिचय पत्र एउटा मात्रै बन्छ। व्यक्तिको चाहिँ आधिकारिकता पहिचान गर्न र दुई व्यक्ति हो भनेर पहिचान गर्नलाई यसलाई लिएको छ अहिले हाम्रो ई पासपोर्टमा।
यो राष्ट्रिय परिचय पत्र लिन चाहिँ कसरी सकिन्छ, सर्वसाधारणहरूले के गर्नुपर्छ यो प्राप्त गर्नका लागि?
हजुर, यो सजिलो छ। हामीले हाम्रो आफ्नो सक्कल नागरिकता र बिहा दर्ता लगायत बसाइसराईका कागजहरू सक्कल चाहिँ चाहिन्छ। त्यो कागज लिएर हामीले 77वटा जिल्ला प्रशासन कार्यालयमा स्टेसन राखेका छौँ। त्यसै गरी हाम्रो 17वटा इलाका प्रशासन कार्यालयमा स्टेसन छ। साबीको राजधानी विभागमा पनि 10वटा स्टेसन पनि राखेका छौँ। हामीले काठमाडौँ, ललितपुर र त्यहाँ नारायणहिटीमा प्रदेशलाई बाँडेर काठमाडौँमा इमर्जेन्सी परेर बाहिरबाट आउनुहुने मान्छेको राष्ट्रिय परिचय पत्र कसरी बनाउने भनेर पनि हामीले त्यहाँ क्षेत्र निर्धारण गरेर पनि यसको व्यवस्थापन गरिरहेका छौँ। जस अन्तर्गत काठमाडौँ जिल्ला प्रशासनले 2 नम्बर प्रदेशका मान्छेहरू कोही इमर्जेन्सी परेर जिल्लामा राष्ट्रिय परिचय पत्रको इन गर्न भ्याउनु भएन भने काठमाडौँ जिल्ला प्रशासन गर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बर प्रदेशमा ललितपुर र भक्तपुर बाहेक 3 नम्बर प्रदेश भनेको बागमती प्रदेशका अरू जिल्लाहरूले इमर्जेन्सी परेर काठमाडौँ आइसक्नु भएको थियो, फेरि जिल्ला फर्किन गाह्रो छ भनेपछि काठमाडौँमा लाइन भनौँ न, लाइन त लानै पर्छ, त्यहाँबाट लिन सकिन्छ। त्यसै गरी हामीले ललितपुरमा चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मान्छेहरू जो व्यक्तिहरू काठमाडौँ आउनु भएको थियो राजधानी बनाउन जानुपर्ने र राष्ट्रिय परिचय पत्र चाहिँ नहुँदा गाह्रो भयो भन्ने हिसाबले राष्ट्रिय परिचय पत्र चाहिँ हामी चाहिँ बनाउने व्यवस्था गरेका छौँ। भने अरू प्रदेश विशेष गरी 1 नम्बर प्रदेश अनि गण्डकी प्रदेश र लुम्बिनी प्रदेशलाई चाहिँ हामीले नारायणहिटीबाट ट्रिट गरिरहेका छौँ।
अहिले यो व्यवस्था गरेका छौँ भने कर्मचारीहरूले चाहिँ विभागमा रहेको स्टेसनमा आएर पनि गर्न सक्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। सिम्पल जाँदाखेरि चाहिँ एउटा आफूले फर्म भरेर जाने एउटा छ। अर्को कुरो
यो जुन फर्म भर्ने कुरा छ, घरमै बसेर इन्टरनेटको माध्यमबाट आवेदन भरेर जान सकिने कुरा छ, यसमा चाहिँ सर्वसाधारणले एकदम सर्वसाधारण मैत्री छैन। यो कतिपय फन्टहरू नलिने, कतिपय नेपाली शब्दकै अक्षरहरू चाहिँ त्यसले लिन नमान्ने र पटक पटक क्र्यास हुने भन्ने कुराहरू आइरहेछ। यो प्रणालीमा चाहिँ यति धेरै समस्या आउनुको कारण चाहिँ के हो?
हामीले प्रयोग गर्ने फन्ट चाहिँ नेपाली रोमनाइज फन्ट हो। साथीहरूले चाहिँ अब भनौँ न, जस्तो मैले चाहिँ त्यो नेपाली रोमनाइज फन्टबाट गरेँ भने समस्या भयो चाहिँ आउँदैन, अङ्ग्रेजीमा समस्या छैन, नेपालीमा कहिलेकाहीँ फन्ट बिग्रिने समस्या छ भनेपछि हाम्रा साथीहरूले त्यो विवरण आइसकेपछि पनि एडिट गरेर गरिदिने गर्नुभएको छ। त्यो सामान्य चाहिँ अब हुँदो रहेछ कहिलेकाहीँ, त्यो मैले पनि त्यो पाएँ। त्यसलाई प्राविधिक रूपले शुद्धिकरण कसरी गर्न सकिन्छ भनेर मैले टेक्निकल टिमलाई पनि भनिसकेको छु होइन। त्यसको साथसाथै हामीले अब इनरोलमेन्टलाई अनिवार्य भन्दा पनि काठमाडौँमा चाहिँ यसलाई बढी बेस बनाएका छौँ। बाहिर त त्यति साह्रो यो चाहिँ मान्छेहरूको भौतिक उपस्थितिमै फिजिकल फर्म भरेरै गर्ने गरिरहनु भएको छ। अब यसलाई हामीले अनलाइनमा चाहिँ सबै मार्फत लान सक्ने गइरहेको छौँ भने काठमाडौँमा अर्को सहजीकरणको लागि चाहिँ हामी अहिले भर्खर म सिडिओ साहब कहाँ जाँदैछु। अब काठमाडौँका सबै नगरपालिकाहरूमा स्टेसन स्थापना गरिदिने र त्यहाँका मान्छेहरूले अहिले तत्कालको लागि राहदानी बनाउनु पर्ने अवस्था भयो भने त्यहीँ इन गरेर त्यसलाई अनलाइनमा जोडिदिने, यता यहाँ आइरहनु परेन। अनि महानगरपालिका नि 4 ठाउँमा चाहिँ राख्नुपर्छ भनेर हामी यहाँ सरसल्लाह गर्दैछौँ। त्यसपछि अहिलेको भिड अलिक कम हुन्छ कि भन्ने हाम्रो रणनीति पनि हो।
कसैलाई एकदमै अत्यावश्यक भनौँ न, एकदम छिटो बनाउनु पर्ने भयो, यो नम्बर छिटो लिनुपर्ने भयो भने त्यस्तो सेवा चाहिँ कति छिटो लिन सकिने हुन्छ? त्यस्तो सेवा उपलब्ध हुन्छ कि हुँदैन?
कर्मचारीको हकमा आजको आजै हुन्छ सिंहदरबारभित्रबाट। अर्को साथीहरूको त्यस्तो अवस्था पऱ्यो भने अघि मैले भनेको प्रदेशका ठाउँहरूमा गएर त्यहाँका प्रमुख जिल्लाधिकारी र त्यहाँको दर्ता स्टेसनमा सम्पर्क राखेपछि आजको आजै अथवा आजको भोलि हुन्छ।
अहिलेसम्म कति मान्छेले चाहिँ यो राष्ट्रिय परिचय पत्र लिइसकेका छन् र विभिन्न ठाउँमा यो परिचय पत्र लिनलाई आउने सेवाग्राहीहरूको संख्या कस्तो छ पछिल्लो समयमा?
15 गतेसम्मको डाटा इन्ट्री हेर्दाखेरि अहिलेसम्म करिब 52 लाख मान्छेहरूको व्यक्तिगत तथा बायोमेट्रिक विवरण, जैविक विवरण हामीले प्राप्त गरिसकेका छौँ। त्यसमध्येमा 3-4 लाख चाहिँ त्यहाँ भेरिफिकेसनको क्रममा छन् भने 45-46 लाखहरूले अलरेडी निन नम्बर जारी भइसकेको छ, भनेको नेसनल आइडेन्टिटी नम्बर जारी भइसकेको छ। अहिलेसम्म हामीले 25वटा जिल्लाको अभियान सम्पन्न गरिसक्यौँ। 12-13वटा जिल्ला अहिले चलिरहेको छ। जिल्लामा त्यो हाम्रो चाहिँ त्यो चाहिँ अफलाइनबाट मार्फत हुन्छ, वडा वडामा गएर लिने छ। जस्तो म अहिले पश्चिम नवलपरासी थियो, त्यो सकिया छ भने भोलिदेखि नै कपिलवस्तु सुरु हुँदैछ, यता रूपन्देही पनि चालु भएको छ। 12-13वटा जिल्लामा हामी चाहिँ चलिरहेको छ। अनि त्यो एउटा सकेपछि अर्को जाने हाम्रो प्लान छ। हामी अर्को वर्षभित्रमा सबैको चाहिँ हामी घर उसमै गएर गरिसक्छौँ भन्ने छ, मतलब चाहिँ टोल टोलमै गएर लिइसक्छौँ। र अर्को वर्षसम्म 1 करोड 20 लाख कार्ड चाहिँ हामीले वितरण गरिसक्ने हाम्रो अभियान छ। तर अहिलेसम्मको तथ्याङ्क कार्ड चाहिँ सुरुमा आएको 1,17,000 मात्रै बाँडेको, अरूको हाम्रो सबै नम्बर प्राप्त हुन्छ। अहिले नम्बरबाट काम हुने, राहदानीको हकमा नम्बरबाट काम हुने हुनाले हामीले त्यसै अनुसार व्यवस्थापन गरेका छौँ। कार्ड चाहिँ अब आउँदैछ, छापेर वितरण गर्छौँ।
र अन्तिममा चाहिँ यो भारतमा राष्ट्रिय परिचय पत्रको कुरा उठ्दाखेरि चाहिँ डेटा सुरक्षा र गोपनीयताको प्रश्न चाहिँ व्यापक रूपमा उठेको थियो होइन। नेपालमा पनि यो विषयमा चाहिँ संशय छँदै नै छ, यो उठि पनि रहन्छ यो बेला बखतमा। अब यति महत्त्वपूर्ण यो डेटा र यसको गोपनीयता सुरक्षित राख्नका लागि चाहिँ तपाईँहरूले कस्तो किसिमको काम कारबाहीहरू गरिरहनु भएको छ?
डाटा सुरक्षाको हामीसँग भरपर्दो व्यवस्था छ। अहिलेको हिसाबमा 2 करोड मान्छेको बायोमेट्रिक तथा बायोग्राफिक डाटा दुइटै डाटा राख्न सक्ने हाम्रो क्यापासिटी र त्यसको फुल सेक्युरिटीको व्यवस्थापन गरिएको छ। र त्यो डाटा चाहिँ आउटबर्स्ट नहोस् भनेर हामीले 3 ठाउँमा यसको चाहिँ भण्डारणको व्यवस्था गरेका छौँ।
त्यो नेपालभित्रै कि नेपाल बाहिर पनि छ?
एउटा हाम्रो विभाग नेपालभित्रै छ, व्यक्तिगत कुनै पनि चुइँदैन यहाँबाट, हामीले त्यति बलियो सिस्टम बनाएका छौँ।
त्यो चाहिँ
उनी थिए राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराई सञ्जीव गिरीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय देश बाहिरको। शनिबार देशको स्वतन्त्रता दिवस समारोहका क्रममा बन्दुकधारीहरूले हेइटीका प्रधानमन्त्री एरियल आङ्ग्रीलाई मार्ने प्रयास गरेको अधिकारीहरूले जनाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट।
अनलाइनमा पोस्ट गरिएका भिडियोहरूमा प्रधानमन्त्री र उनको टोली तीव्र गोली प्रहारका बीच गाडीतर्फ गएको देखिन्छ। गत जुलाईमा तत्कालीन राष्ट्रपति जोभनेल मोइजको हत्या गरिएपछि हेइटीको सुरक्षा अवस्था व्यापक रूपमा बिग्रिएको छ। आङ्ग्रीले अपहरण गर्ने विषयमा आरोपित अनि देशभर ग्यास वितरण नियन्त्रण लिएका शक्तिशाली गिरोह विरुद्ध कारवाही गर्ने बाचा गरेका छन्। प्रधानमन्त्रीको कार्यालयले आक्रमण गर्ने समूह पर्खाल पछाडि लुकेको र गिर्जाघरलाई घेरेर बिशपलाई धम्की दिएको समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। सुरक्षा निकाय र बन्दुकधारीहरूबीच भएको गोली हानाहानका क्रममा एकजनाको मृत्यु भएको अनि दुईजना घाइते भएको बताइएको छ। पछिल्लो आक्रमण आङ्ग्रीले नेतृत्व गरेको कमजोर प्रशासनका लागि अर्को प्रहार हो। उनी मोइजको हत्या भएको 2 सातापछि देशका कार्यवाहक प्रमुख बनेका थिए। त्यहाँ नयाँ राष्ट्रपति चयनका लागि मिति सार्वजनिक भने गरिएको छैन।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।